कहाँ गएको हुनसक्छ भन्ने कुरालाई मध्यनजर राख्दा हामीले यदि यो बच्चालाई कसैले लिएर गएको छ, कुनै कारणले कुनै मनसायले लिएर गएको छ या अपहरणै गरेको छ या बिक्री वितरण गर्ने उद्देश्य राखेको छ भने यो सीमा नाकाबाट पार हुन सक्छ भन्ने हिसाबले हामीहरूले यहाँको सबै सीमा नाकाहरूलाई एलर्ट गरेका थियौँ र साथसाथै यहाँको स्थानीय समुदाय जो हुनुहुन्छ, घर परिवार, आफन्तजन र छिमेकीहरू, उहाँहरू लगायत प्रहरीको सबै टिम जो जहाँबाट बालक हराएको भनिएको थियो त्यो स्थानमा हामीले सबैतिर खोजी कार्यलाई जारी राख्यौँ। र त्यही दिन म राति लगभग 12 बजेको आसपासमा म यहाँ आइपुगेको थिएँ र त्यसपछि हामी 4 बजेसम्म पनि कन्टिन्यू बालकको खोजीमा हामी लागि नै रह्यौँ र के के सम्भावनाहरू हुन सक्छन् भन्ने कुराहरूलाई हामीले आकलन गरि नै रहेका थियौँ। यसै क्रममा हामीले यो घटनामा प्रारम्भमा जानकारी पाएको कुरा के थियो भने निज बालकलाई लिएर उसको आफ्नो दिदी नाता पर्नेले उसलाई लिएर जामुन खान गएको भन्ने हामीले सूचना प्राप्त गरेका थियौँ। त्यसकारण हाम्रो प्रारम्भिक सूचनाको स्रोत उसको दिदी जो 14 वर्षको हामीलाई भनिएको छ, उहाँको एज हामीले भेरिफाई गर्दैछौँ र उहाँ 14 वर्षको कानुन बमोजिम अझै अन्डर एजको छोरी मान्छे भन्ने हामीले बुझ्यौँ। र त्यसपछि हामीले उहाँसँग प्रारम्भिक जानकारी लिँदाखेरि हामीलाई के इन्फर्मेसन पाइयो भने उसले के भन्यो भन्दाखेरि हामी बिहान करिब 11 बजेको समयमा यो जामुन खानको लागि भनेर मैले भाइलाई लिएर गएको थिएँ। हामी जामुनको रुखमा पुग्यौँ, त्यहाँ जामुन भेटिएन। यो जामुनको रुख चाहिँ करिब करिब 150 मिटर घरबाट 150 मिटरको आसपासमा रहेको छ। त्यहाँ चाहिँ जामुन भेटिएन। त्यसपछि हामी दुईवटा घर जति अगाडिसम्म गयौँ। त्यसपछि मैले भाइलाई फर्किन भने र भाइलाई फर्किन भनेर ल्याउँदै गर्दाखेरि जामुनको रुखभन्दा अलि तल आइसकेपछि एउटा त्यो बालकको सधैँ खेल्न गइराख्ने आफन्तको घर थियो, जसमा चाहिँ उसको भनाइअनुसार बालकले म आफन्तको घरमा खेल्न जान्छु र म घर फर्किँदैन भनेर जिद्दी गर्यो। जिद्दी गरेपछि मैले चाहिँ त्यो बालकलाई त्यही भाइलाई चाहिँ मैले त्यहीँ छोडेँ र त्यहीँ छोडेर म उत्तरतर्फ रहेको करिब 300 मिटर जति त्यहाँबाट उत्तर रहेको आफ्नो एउटा साथीको घरमा किताब लिन गएँ र किताब लिएर म करिब त्यहाँबाट 2-3 मिनट मात्रै मैले किताब लिएँ र किताब लिएर म फर्किहालेँ। र फर्केर आउँदाखेरि त्यो ठाउँमा मैले भाइलाई भेटिनँ र भाइलाई नभेटिसकेपछि म घर आएँ र घर आइसकेपछि मैले भाइको आमालाई जानकारी दिएँ कि भाइ आफन्तको घरमा खेल्न गएको हुनसक्छ, हजुरले गएर ल्याइहाल्नुहोला भनेर उसले आमालाई भने र त्यसपछि म अर्को साथीकोमा गइहालेँ भनेर गइहालेँ। तर मैले भाइलाई लगेर जाँदाखेरि जामुनको रुखतर्फ लगेर जाँदाखेरि त्यहाँ चाहिँ एउटा अटो रिक्सा थियो र अटो रिक्साको विवरण दिनुभयो उहाँले। त्यहाँ एउटा लामो कपाल पालेको, पहेँलो पहेँलो रङ लगाएको, कपालमा मास्क लगाएको र टेम्पो निलो कलरको अलिकति थोत्रो टाइपको थियो। त्यो मान्छेको आँखा रातो रातो पनि थियो र मलाई जहाँसम्म लाग्छ त्यही अटोवालाले नै भाइलाई लगेर गएको हो। त्यसकारण तपाईँहरूले प्लिज यो अटो खोज दिएर मेरो भाइलाई चाहिँ पत्ता लगाइदिनु पर्यो भनेर उहाँले हामीलाई प्रारम्भिक जानकारी दिनुभयो। त्यो अनुसार हामीले के गर्यौँ भन्दाखेरि यहाँको अटो व्यवसायीहरूसँग पनि सम्पर्क गरेर त्यो मान्छे व्यक्तिहरूको पहिचान को हुनसक्छ अथवा त्योसँग के किसिमको हुलिया मिल्ने खालको व्यक्ति को हुनसक्छ भनेर हामी त्यसको तलासमा गयौँ र केही व्यक्तिहरूलाई हामीले ल्याएर सोधपुछ पनि गऱ्यौँ, जुन चाहिँ भेरिफाई उहाँले भने जस्तो हुन सकेन। र यसै बिचमा हामीले के गर्यौँ भन्दाखेरि यो गर्दै गर्दाखेरि हामीले सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट मा जाहेर गरेर श्रीमान प्रहरी नायब महानिरीक्षकज्यू प्रदेश प्रहरी प्रमुखज्यूलाई जाहेर गरेर त्यहाँबाट हामीले दुईवटा हाम्रो स्निफिङ डगलाई पनि हामीले यहाँ ल्यायौँ, विशेषज्ञको टोली समेतको। र त्यसै गरी हामीले नेपाल प्रहरी प्रदेश कार्यालय, जसलाई योभन्दा अगाडि सङ्घीय प्रहरी इकाइ कार्यालय पनि भनिन्थ्यो, कञ्चनपुरमा छ यो, र त्यहाँबाट हामीले यो अर्को विशेषज्ञको टोली पनि हामीले त्यहाँबाट परिचालन गऱ्यौँ। र यसको साथसाथै हामीले के देख्यौँ भने अनुसन्धान गर्दै जाने क्रममा हामीले के देख्यौँ भन्दाखेरि हाम्रो अनुसन्धानले के देखायो भने यो दिदी चाहिँले जुन हामीलाई प्रारम्भिक इन्फर्मेसन दिएको थियो, बुझ्दै जाने क्रममा के भेट्यो भन्दाखेरि उसले जहाँबाट म फर्केर आएँ भनेर भनेको थियो, जहाँबाट म माथि गइनँ भनेको थियो, त्यो कुरा अलिकति झुटो देखियो। र उसलाई चाहिँ हामीले त्यो जमराको कुलाको आसपासमा देखेको मान्छेहरू पत्ता लगायौँ र त्यहाँ उसको उपस्थिति थियो भन्ने भइसकेपछि हामीलाई के भयो भने यहाँ कन्ट्रोभर्सी छ र यिनले केही हामीलाई गलत इन्फर्मेसन दिन खोजिरहेको छ भन्ने हामीले जानकारी पायौँ। र त्यसपछि हामीलाई के भयो भने यही बिचमा हाम्रो सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम कणेल सर आफै यो घटनाको विषयमा जानकारी लिन र यहाँको घटनास्थललाई हेर्न र हामीलाई यहाँ आएर हेरेर आवश्यक निर्देशन समेत दिएर उहाँ चाहिँ यहाँबाट जानुभयो र उहाँको निर्देशन बमोजिम पनि उहाँले दिनुभएको केही आधारहरूलाई पनि मध्यनजर राखेर हामीले अनुसन्धान कार्यलाई अगाडि बढायौँ। र हाम्रो अनुसन्धान कार्यले के देखायो भने बच्चा र दिदी जमराको कुलाको भिखमा पुगेको थिए र यस कारणले गर्दा चाहे यो दुर्घटना होस् चाहे यो नियोजित होस्, बच्चा चाहिँ कुलामा नै छ भन्ने चाहिँ जमरा कुलामा छ भन्ने हाम्रो सम्भावना एकदमै प्रबल रूपमा हामीले पायौँ। र यो हुने बित्तिकै हामीले चिसापानीमा जुन जमरा कुलो आउने चाहिँ गेटहरू छ, पानी आउने गेटहरू, त्यसलाई बन्द गर्न भन्यौँ र एउटा टिम हाम्रो को ध्यान हामीले टोटल्ली जमरा कुलामा लगायौँ र यसरी जमरा कुलामा पानी घटाएर हामीले खोज्दै जाने क्रममा यो 23 गतेको साँझ 17:30 बजेको समयमा घटनास्थलबाट करिब 5 किलोमिटर तल हामीले कैलाली जिल्ला टीकापुर नगरपालिका वडा नम्बर 4 भोयली उपभोक्ता वन स्थित जमरा कुलोमा किनारतर्फ रहेको बेतको झ्याङमा घोप्टो परेर अवस्थामा रहेको बालकको हामीले शव फेला पार्यौँ र त्यो शव उहाँको बुवाले निकालिसकेपछि शनाखत गरेर मेरो बच्चाको हो भनेर भन्नुभयो र त्यसपछि उहाँलाई हामीले आवश्यक कानुनी प्रक्रिया पुरा गरेर हामीले पोस्टमार्टमको लागि टीकापुर अस्पतालमा पठाएका छौँ र त्यसको पोस्टमार्टम भएर रिपोर्ट आउने क्रम बाँकी नै छ। र त्यसपछि हामीले जब यो दिदी चाहिँले भनेको इन्फर्मेसन रङ छ भन्ने भइसकेपछि हाम्रो शङ्का दिदीतर्फ गयो र हामीले के गर्यौँ भन्दाखेरि त्यो 21 गतेको दिनमा दिदी कहाँ कहाँ गएको थियो त, के के गर्यो दिदीले भन्ने कुराहरू हामीले त्यसको हिस्ट्री खोज्न थाल्यौँ त्यो दिनको। र हिस्ट्री खोज्दै जाँदाखेरि हामीले के पायौँ भने उसले चाहिँ त्यो घटनास्थलबाट ऊ घरमा फर्केको छ, किताब लिन गएको छ, किताब लिएर घरमा फर्केको छ, घरमा गएर फेरि ऊ एउटा साथीकोमा गएको छ र त्यो साथीकोमा गएर त्यो साथीबाट फेरि अर्को साथीकोमा गएको छ, त्यो साथीलाई पनि लिएर र त्यो साथीबाट फेरि अर्को साथीकोमा गएको छ। अब संयोगवश यो सबै अन्डर एजको भएकोले मैले यहाँहरूलाई त्यो सबै कुरा नाम डिस्क्लोज गरिनँ। भन्नाले उसको एउटा, दुईटा, तिनवटा, चारवटा साथीहरूसँग त्यो दिन इन्टरेक्सन भएको छ र दुईटा साथीहरूसँग ऊ बजारमा पनि गएको छ। र हामीले अनुसन्धान गर्दै जाँदाखेरि के फेला पर्यो भने त्यो बच्चाले लगाएको खुट्टामा लगाएको दुईटा चाँदीको बाला हामीले उसको एउटा साथीबाट बरामद गर्यौँ। उसले त्यो जमराको कुलाबाट फर्किसकेपछि आफ्नो घरमा आएर लुगा चेन्ज गरेर बच्चाको बाला लगेर एउटा साथीलाई राख्न दिएको छ र त्यसपछि त्यो साथी र ऊ आफै दुवैजना बजारमा गएर त्यो बाला बेच्ने प्रयास समेत गरेको हाम्रो अनुसन्धानबाट खुलेको छ। अब यति भइसकेपछि के भयो भन्दाखेरि यो घटनामा यो दिदीको नै हात छ भन्ने कुरामा हामी लगभग लगभग हाम्रो अनुसन्धान अगाडि बढ्दै गयो र हामीले अनुसन्धान गर्दै गयौँ। र यो क्रममा के भयो भने यो क्रममा हामीले के भेटायौँ भन्दाखेरि यो दिदीले नै चाहिँ के गर्यो भने यो बच्चालाई पारिवारिक रिसिभी डाहा एउटा पृष्ठभूमिको कारणले गर्दाखेरि बच्चालाई मार्छु भन्ने नै मनसाय बनाएर त्यो दिन घरबाट लगेर डिलमा पुर्याइसकेपछि उसको खुट्टाबाट बाला निकालेर त्यसपछि बच्चालाई धकेलेर पानीमा फालिदिएको अवस्था, फालेर हत्या गरेको अवस्था चाहिँ हाम्रो अनुसन्धानले खुलाएको छ। अब यो कसरी गर्यो उसले, के के भयो भन्ने हिसाबले यसमा हेर्दाखेरि उसले उसको आफ्नो एनालाइसिस, उसले तयारी गरेको योजना अनुसार के देखिन्छ भने उसले किन बाला खोल्यो त त्यहाँ गएर, त्यही सँगै किन फालेन भन्ने कुरामा के देखिन्छ भने यदि बाला निकालिदियो भने बालाको कारणले कसैले यसको हत्या गरे हुनसक्छ भन्ने शङ्का उत्पन्न हुन्छ र त्यो शङ्का उत्पन्न गराइदिनको लागि उसले त्यो सोचेर बाला निकालेको चाहिँ देखिन्छ। अनि यो बाला आफूसँग नराखेर किन अर्कोसँग राख्यो भन्ने कुरामा हामीले खोज्दै जाँदाखेरि बाला आफूसँग राख्यो भने त थाहा पाउँछ र त्यो थाहा पायो भने मसँग पुग्न सकिन्छ भनेर त्यो बाला लगेर उसले अर्को साथीको उसमा चाहिँ राख्न दिएको देखिन्छ। त्यसकारण उसले एउटा सुरुबाट हामीलाई अटो रिक्सामा नै लगेको हुनुपर्छ भनेर भ्रमित पार्ने कोसिस गरेको छ र साथसाथै कतै म पक्राउ पर्छु कि भन्ने कारणले गर्दाखेरि उसले चाहिँ यो योजनाहरू, यो गर्यो भने यो हुन्छ, यो गर्यो भने यो हुन्छ भन्ने हिसाबले एउटा प्लान हिसाबमा बाला निकाल्ने, त्यसपछि बाला साथीकोमा राख्न दिने र यो अनुसन्धानलाई डिरेल गर्नको लागि या भ्रमित गर्नको लागि मैले त्यो एउटा अटो रिक्सा देखेको थिएँ र त्यो अटो रिक्सावालाले नै मेरो भाइलाई लगेको हुनसक्छ र यो खोज तलास गरेर यहाँहरूले अनुसन्धान गरेर पत्ता लगाइदिनु पर्यो भनेर उसले यो कार्य गरेको देखिन्छ। र अब के भएको छ भने हामीहरूले थप अनुसन्धानको लागि यो कुरा त हाम्रो लगभग लगभग यो दिदी पर्नेले स्वीकारि पनि सकेको छ, स्वीकारेकै कुरा हो यो र हाम्रो अनुसन्धानले पनि यही कुरा नै पुष्टि गरेको छ। त्यसकारण हामीले थप अनुसन्धानको लागि उसको दिदी जसले उसलाई जामुन खान सँगै लगेको थियो र जसले लगेर हत्या गर्यो उसलाई र यो बाला जोबाट हामीसँग बरामद भयो, किन भन्दाखेरि 2 दिनसम्म यत्रो बालक हराइरहेको छ र सब भेटिसकेपछि पनि उसले चाहिँ त्यो बाला मलाई दिएको छ, यो किन दियो, यसको पछाडि केही कारण छ कि भनेर ऊ हाम्रो सम्पर्कमा नआइकन आउन चाहेन र हामीले खोज्दै जाँदाखेरि हामीले ट्र्याक गरेर, अनुसन्धानले ट्र्याक गरेर हामीले उसबाट बाला बरामद गरेको हुनाले उसलाई पनि शङ्काको घेरामा भएको हुँदाखेरि हामीले कतै यसमा यिनीहरूको आपसमा नेक्सस छ कि भन्ने हिसाबले उनीहरूलाई हामीले र यस यिनीहरूको बिचमा पहिला के भएको छ एउटा कुरा भने यिनीहरूको साथी साथीको बिचमा हामी अब यहाँ बस्नुभन्दा काठमाडौँ जानुपर्छ, काठमाडौँमै केही काम गर्नुपर्छ र काठमाडौँ जानको लागि हामीलाई सर्टेन पैसा चाहिन्छ, यो पैसा कसरी जुटाउने भन्ने पनि यिनीहरूको बिचमा कुरा भएको छ। उसले तिम्रो मम्मीको गहना हेर न त भन्ने कुरा गरेको छ। अनि यो दिदी चाहिँले मसँग एउटा बाला छ, त्यो बाला पनि हामी युज गर्न सक्छौँ भनेर उसलाई भनेको छ। त्यसकारण यसमा कतै केही छ कि भनेर हामीले दुइटैलाई अनुसन्धानको दायरामा राखेका छौँ र उहाँ यो दुवैजनालाई हामीले अहिले पक्राउ गरेर नियन्त्रणमा लिएका छौँ र हाम्रो थप अनुसन्धान चाहिँ जारी रहेको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यहाँहरूको केही प्रश्न छ भने?
यो अर्कोको उमेर कति छ सर?